यहाँ केही फ्ल्यागहरू बनाएर हेरौँ। पहिला नेपाली फ्ल्याग बनाउँ है त। यो लाइन टुललाई लिनुहोस्, आफूले चाहेको कलर छान्नुहोस्, लाइनको साइज छान्नुहोस्। जस्तै मैले यो साइज छाने 5px। यसरी ड्र्याग गर्नुहोस्। यसरी लाइन टुललाई यसरी सिधै तान्नुहोस्। यदि तपाईले सिफ्ट थिचेर ड्र्याग गर्नुभयो भने यो स्ट्रेटली तलतिर आउँछ। अब यसको बोर्डर ड्र गरौँ। बोर्डर ड्र गर्दाखेरि हामी यदि तपाईँ स्ट्रेटली बनाउने हो भने तपाईले फेरि त्यही लाइन टुललाई नै प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हामी नेपाली फ्ल्याग बनाउन गइरहेका छौँ। लाइन टुलमा क्लिक गर्नुहोस्, भर्टिकली ड्र्याग गर्नुहोस्। यदि तपाईले सिफ्ट थिचेर चाहिँ ड्र्याग गर्नु भने यसरी स्ट्रेटली लाइन बस्छ। यसलाई अलिकति बाहिर क्लिक गरिदिनुहोस् एकचोटि। अब फेरि यसको बोर्डर ड्र गरौँ, फेरि यसलाई बाहिर क्लिक गरौँ, र यो भागलाई जोडौँ। तपाईले पटक्कै पछि बाहिर क्लिक गर्नुपर्ने हुन्छ। फेरि बाहिर क्लिक गरौँ, यो र यो पोइन्टलाई जोडौँ। अब हामीले बोर्डर राखिसकेका छौँ। अब यसमा सन एन्ड मुन बनाऊँ अथवा चन्द्र सूर्य बनाऊँ है त। पहिला ओभल सेप लिनुहोस्, यो ओभल सेप हो। यसमा फेरि अर्को ओभल सेपलाई ओभरल्याप गरेर ड्र गर्नुहोस्। अब यो माथिपट्टिको भागलाई यो इरेजर टुलले हटाइदिनुहोस्। हामीले मुन तयारी गरिसकेका छौँ। यहाँ हामी एउटा नेपाली फ्ल्याग बनाएर हेरौँ। पहिला लाइन टुलमा क्लिक गर्नुहोस्, चाहेको कलरमा क्लिक गर्नुहोस्। अब यसलाई वर्क स्पेसमा लाइनहरू ड्र गर्नुहोस्। जस्तै सुरुमा हामी भर्टिकल लाइन ड्र गर्न खोजिरहेको छौँ। यहाँ चाहेको साइज पनि तपाईले यहाँबाट लाइनको साइज छान्न सक्नुहुन्छ। जस्तै 8px को साइज मैले छानेको छु। अब यसलाई म भर्टिकल्ली ड्र्याग गर्छु। यदि तपाईले सिफ्ट थिचेर ड्र्याग गर्नुभयो भने यो स्ट्रेटली तलतिर यसरी ड्र्याग हुन्छ। अब यसलाई एकचोटि बाहिर क्लिक गर्नुहोस्। अब हाम्रो यो सेट भइसक्यो। फेरि अर्को लाइन तपाईले यसै माथिबाट यसरी ड्र्याग गर्न सक्नुहुन्छ। फेरि एकचोटि यसरी बाहिर क्लिक गर्नुहोस्। अब यो बिन्दु र यो बिन्दुलाई फेरि जोडौँ, फेरि एकचोटि बाहिर क्लिक गरौँ, फेरि यहाँदेखि यहाँसम्म को भागलाई जोडौँ। तपाईले इरेजर टुलको प्रयोग गरेर यो इरेजर टुलमा क्लिक गरेर यसरी अनावश्यक ड्रइङ्सहरूलाई हटाउन सक्नुहुन्छ, अनावश्यक इमेजको भागलाई हटाउन सक्नुहुन्छ। अब यसमा सन एन्ड मुन बनाएर हेरौँ। यो ओभल सेपलाई लिनुहोस्, यसमा ड्र गरिदिनुहोस्। हाम्रो सन तयारी भइसकेको छ। अब फेरि मुन बनाऊँ। मुनको लागि फेरि तपाईले यसरी सेप ड्र गर्नुहोस्, यसै माथिबाट अर्को सेप पनि ओभरल्याप गरेर ड्र गर्नुहोस्। अब यो सिलेक्ट टुल छ, यो सिलेक्ट टुलले यसरी यो यति भागलाई चाहिँ सिलेक्ट गर्नुहोस्।
अब मुन बनाएर हेरौँ। एउटा ओभल सेप ड्र गर्नुहोस्, त्यसमाथिबाट अर्को ओभल सेपलाई थपिदिनुहोस्। यसरी। अब यो इरेजर टुलले पनि तपाईले यो अनावश्यक भागलाई हटाउन सक्नुहुन्छ। इरेजर टुललाई लिनुहोस्, यसरी मेटाइदिनुहोस्, अथवा तपाईँ एकैचोटि पनि यसलाई हटाउन सक्नुहुन्छ अनावश्यक भागलाई। जस्तै यो सेलेक्ट टुललाई लिएर यसरी यति भाग सेलेक्ट गर्नु भने तपाईँको यो डिलिट गरिदिनुहोस्, यसरी हट्छ। अथवा इरेजर टुलले अब आवश्यक भागहरू तपाईँले यसरी मेटाउन सक्नुहुन्छ, अनावश्यक भागहरू मेटाउन सक्नुहुन्छ। अब यसलाई सिलेक्ट गरेर यो वर्क स्पेसमा लगाउँ। पहिला सेलेक्ट टुललाई यो इमेजको वरिपरि ड्र्याग गर्नुहोस्। अब यसको यो बोर्डरमा यसरी रिसाइज पनि गर्न सक्नुहुन्छ तपाईँले। यसरी ड्र्याग गरेर सानो बनाएर तपाईँले यसरी भित्र लान सक्नुहुन्छ। हामीले मुन पनि तयारी गरिसक्यौँ। अब यसलाई फिल गर्नु छ। अब फिल गर्नको लागि तपाईँले यो फिल विथ कलर टुललाई लिनुहोस्, यहाँ रेड कलर छान्नुहोस् र यसमा यसरी क्लिक गरिदिनुहोस्। यसरी चाहिँ हामीले नेपाली फ्ल्याग बनाउन सक्छौँ। तपाईँले क्रप प्रयोग गरेर पनि नेपाली फ्ल्याग बनाउन सक्नुहुन्छ। जस्तै सुरुमा एउटा भर्टिकल लाइन ड्र गरौँ। अहिले यो रातो कलरमा चाहिँ ड्र भइरहेको छ। यसलाई तपाईँले यसरी क्लिक गर्नुभयो भने यसरी चाहेको कलर फेरि परिवर्तन हुन्छ। अब एकचोटि यसरी बाहिर क्लिक गरिदिनुहोस्। अहिले यो सिलेक्टेड लाइन हटिसकेको छ। अब कर्भ टुल ड्र गर्नुहोस्। कर्भ टुललाई लिनुहोस्, यसमा यसरी सेपमा ड्र गर्नुहोस् आफूलाई चाहेको स्टाइलमा। अब यो कर्भलाई बदल्नुहोस्, जस्तै यस्तोमा यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई, अनि फेरि तल यसरी क्लिक गर्नुभयो भने यो चाहिँ अलिकति नेपाली फ्ल्यागको सेपमा परिवर्तन हुन्छ। फेरि यसलाई बाहिर क्लिक गर्नुहोस्। अब यो सेप र यो सेपको भागलाई जोडौँ। फेरि यसको माथिबाट क्लिक गर्नु भने तपाईँले यसरी कर्भमा परिवर्तन गर्न सक्नुहुन्छ। फेरि बाहिर क्लिक गरौँ। अर्को कर्भ सेपलाई यसरी ड्र गरौँ। फेरि यसलाई माथिबाट क्लिक गर्नुहोस् अनि तलपट्टिबाट यसरी क्लिक गर्नुहोस्। अहिले फेरि नेपाली फ्ल्यागको सेप हामी चाहिँ तयारी गर्न खोजिरहेछौँ। अब फेरि बाहिर क्लिक गरौँ। अब यो बिन्दु र यो बिन्दुलाई जोडिदिउँ। अब फेरि माथिबाट क्लिक गर्नुहोस्, यसरी माथितिर आउँछ। फेरि तलतिर क्लिक गर्नुहोस्, तलतिर आउँछ। अहिले चाहिँ अलिकति फरफराइरहेको नेपाली फ्ल्याग चाहिँ हामी बनाउन खोजिरहेछौँ। अब फेरि सन ओभल सेप लियौँ, यसमा यहाँ भित्र ड्र गरिदिनुहोस्। यदि तपाईँ यो बोर्डरको अर्कै कलर राख्न चाहनुहुन्छ भने यहाँ आएर यसरी अर्कै कलर पनि छान्न सक्नुहुन्छ। जस्तै मैले येलो कलर छानेँ। त्यसै गरेर अब फेरि मुन बनाऊँ। मुनको लागि यो एउटा ओभल सेप भयो। यसमा अर्को ओभल सेपलाई फेरि यसरी यसै माथिबाट ड्र गर्नुहोस्, वरिपरि यसरी ड्र्याग गर्नुहोस्। अब यो सेपलाई यहाँ भित्र राख्नुहोस्, हटेन, फेरि यसलाई अलिक सानो गरेर रिसाइज गर्नुहोस्। यसको बोर्डरमा यसरी तपाईँले यसरी डायगोनल्ली अथवा होरिजेन्टल्ली भर्टिकल्ली तपाईँले चाहिँ चाहेको सेपको रिसाइज गर्न सक्नुहुन्छ। अब यसलाई यो डबल हेडेड एरो आइरहेको छ, यसमा तपाईँले लेफ्ट क्लिक गर्नुहोस् र ड्र्याग गरेर ल्याउनुहोस्, भित्र ल्याउनुहोस्। अझै यो सेपले चाहिँ ओभरल्याप गरिरहेछ, यसलाई अलिकति घटाउँ। ओके, अब यसमा फेरि हामीले रातो कलरले रिफिल गरौँ। यो फिल विथ कलर टुललाई लिनुहोस्, रेड कलर छान्नुहोस्। यदि तपाईँलाई अलिक डिफ्रेन्ट खालको रेड कलर चाहिएको छ भने एडिट कलर्समा जान सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले यो बेसिक कलर्स मध्ये कुनै चाहेको कलर छान्न सक्नुहुन्छ। योभन्दा बाहेक तपाईले अलिक डिफ्रेन्ट टाइपको कलर, रेड कलर पनि तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। यसरी माउसको पोइन्टरलाई यसरी ड्र्याग गर्नुहोस्, यो प्यानलमा यसरी ड्र्याग गर्दाखेरि तल कलर सोलिड भन्नेमा तपाईले कलर परिवर्तन भइरहेको, नयाँ नयाँ कलरहरू बनिरहेको तपाई देख्न सक्नुहुन्छ। जस्तै मैले यो सोलिड कलर बनाएँ, अब यसलाई ओके गर्छु। ओके गरेपछि तपाईको कलर वानमा चाहिँ यो फिल भएर आइसकेको छ। हाम्रो फिल विथ कलर टुलले पनि यही रेड कलरलाई लिइसकेको छ। अब यसमा क्लिक गरिदिनुहोस्। यसरी पनि हामी फ्ल्यागलाई तयार गर्न सक्छौँ। त्यस्तै अर्को कुनै एउटा झन्डाको स्याम्पल बनाएर हेरौँ। फेरि लाइन टुल लिनुहोस्, भर्टिकल्ली ड्र्याग गर्नुहोस्, सिप थिचिराखेर तपाईँले ड्र्याग गर्नु भने यसरी स्ट्रेटली लाइन बस्छ। अब यहाँ कलर अर्कै खालको कलर लोड भएको छ, यसलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ यसरी। ओके, फेरि कर्भ टुल लिउँ, यो कर्भ टुलले यसरी ड्र्याग गरौँ। यसरी पटक्कै पछि तपाईँले कर्भ टुललाई यसरी तल माथि क्लिक गर्नुभयो भने हामीले फरफराइराखेको जस्तो झन्डा बनाउन सक्छौँ। अब यसमा केही स्टारहरू बनाउँ है त। जस्तै मैले 5 पोइन्ट स्टारलाई लिएँ, फेरि ड्र्याग गर्छु म। चाहेको कतिवटा चाहिने हो तपाईँले यसरी ड्र्याग गर्न सक्नुहुन्छ। अब यसमा तपाईँ रिफिल गर्न चाहनुहुन्छ भने फेरि फिल विथ कलर टुललाई लिनुहोस्, चाहेको कलर लिनुहोस् र यसरी राखिदिनुहोस्। यदि तपाईँ यसलाई अझै डेकोरेट गर्न चाहनुहुन्छ भने यहाँ ब्रस टुलको सहायता पनि लिन सक्नुहुन्छ। जस्तै ब्रस टुललाई लिनुहोस्, यहाँनिर गएर जस्तै यस्तो रिबनहरू झुन्डाइराखेको पनि बनाउन सक्नुहुन्छ। जस्तै रातो कलर छानेर यसरी। ओके, फ्ल्याग तयारी भइसक्यो। हामीले ड्रइङ गरेको यी फ्ल्यागहरूलाई सेभ गर्न चाहनुहुन्छ भने सेभ अप्सनमा क्लिक गर्न सक्नुहुन्छ, अर्थात् यो पेन्ट अप्सनमा क्लिक गरेर सेभ भन्ने बटनमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँ यो इमेजलाई कहाँ राख्ने, जस्तै लाइब्रेरिजभित्र पिक्चर्स फोल्डरभित्र राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ नाम दिन सक्नुहुन्छ, जस्तै फ्ल्याग्स ग्यालरी। अब कुनै सेभ एज टाइप छान्नुहोस्, जस्तै मैले जेपिइजी छाने, सेभमा क्लिक गर्नुहोस्, हाम्रो इमेज सेभ भयो। तपाईँले बनाएका यी इमेजहरूलाई डेस्कटपको ब्याकग्राउन्डको रूपमा पनि राख्न सक्नुहुन्छ, अथवा तपाईँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ, जसका लागि तपाईँ जानुपर्ने हुन्छ यो पेन्ट अप्सनमा। यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्रिन्ट अप्सन। यहाँनिर गएर तपाईँले प्रिन्ट प्रिभ्यूमा क्लिक गर्नुभयो भने तपाईँले यो प्रिन्ट गर्नुभन्दा प्रिन्ट गर्दाखेरि कस्तो देखिन्छ भनेर तपाईँले यसको भ्यू हेर्न सक्नुहुन्छ। जस्तै प्रिन्ट प्रिभ्यूमा क्लिक गरौँ, यो पेपरमा प्रिन्ट हुँदाखेरि हाम्रो चाहिँ यसरी यो पेपरको सेप हो, यसरी चाहिँ प्रिन्ट हुने रहेछ। यसलाई फेरि क्लोज गर्न सक्नुहुन्छ, क्लोज प्रिन्ट प्रिभ्यू। त्यस्तै गरेर यो इमेजलाई तपाईँले डेस्कटपमा ब्याकग्राउन्डको रूपमा पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँ set as desktop background option देख्न सक्नुहुन्छ पेन्ट अप्सनभित्र, यसमा क्लिक गर्नुहोस्। अब यो हामीले ड्र गरेको इमेज चाहिँ डेस्कटपमा ब्याकग्राउन्डको रूपमा सेट भइसकेको छ। एकचोटि यसलाई मिनिमाइज गरेर हेरौँ। ए, हाम्रो डेस्कटपमा यो हामीले ड्र गरेको इमेजलाई राखिसकेका छौँ। यसरी हामी ड्र गरेको इमेजलाई डाइरेक्टली डेस्कटपमा पनि राख्न सक्छौँ ब्याकग्राउन्डको रूपमा। हामीले फाइल अघि नै सेभ गरिसकेका छौँ। अब तपाईलाई नयाँ वर्क स्पेस चाहिएको छ भने तपाईँ फेरि यो पेन्ट अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईँ न्यू बटन देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले नयाँ वर्क स्पेस खोलिसक्नुभयो।